र मलेसियामा भएको बिरालो काण्डको बारेमा साथीहरूले सुनिसक्नु भएको छ, त्यसको फैसला पनि सुनिसक्नु भएको होला। 15 महिना जेल, 40,000 रिङ्गेट जरिवाना, झन्डै फाँसी दिएन, फाँसी दिने भनेको थियो अरे 40,000 रिङ्गेट तिर्ने भइसकेपछि 15 महिना जेल र 40,000 रिङ्गेट तिर्नुपर्ने भएको छ। ल हेर्नुहोस् साथीहरू, एकदमै हामी नेपाली सुरक्षा गार्डहरूको बदनाम पनि भएको छ। अहिले सेक्युरिटीको ड्रेस लगाएर बाटोहरूमा घरको मुनि उभिँदाखेरि यहाँका लोकलहरू आउँदाखेरि एकदमै लाज लाग्छ, शिर निहुराउनु पर्छ त्यो काण्डले गर्दाखेरि। एउटा सुरक्षा गार्ड होइन, अनि एउटा बिरालोसँग त्यस्तो अवैध व्यवहार गरेको भिडियोहरू सार्वजनिक भइसकेपछि, प्रुफ नै भइसकेपछि सेक्युरिटी गार्डहरूको एकदमै बदनामी भइराखेको छ। अब सजाय हेर्नुहोस् कति छ। त्यही भएर मलेसियामा हुनुभएका सम्पूर्ण नेपाली भाइ बहिनीहरू र नेपालदेखि मलेसिया आउँदै गर्नुभएका नयाँहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि, मलेसिया आइसकेपछि जस्तै हामी बिरालोलाई अशुभ मान्छौँ, बाटो छेक्छ भन्छौँ है, मलेसियामा बिरालोलाई धेरै माया गर्छ, राष्ट्रिय जनावरको रूपमा चाहिँ मान्छ। त्यही भएर बिरालोहरूलाई हामीले अपमान गर्ने, हिर्काउने, लात्ती हान्ने, चोर छ भन्ने या बाटो छेक्छ भनेर उसलाई हामीले अपमानित व्यवहार गऱ्यौँ भने हामीले पनि त्यो सजाय भोग्न सक्छौँ। साथीहरू, बिरालोलाई केही पनि नचलाउनु होला, बिरालोलाई नखेड्ने कुट्ने काम बाटोमा भेट्दाखेरि नगर्नु होला है। यो भिडियो हेर्नुभयो भने जानकारीको लागि सेयर पनि गर्नु साथीहरू। अर्को कुरा के छ भन्दाखेरि, मलेसियामा बस्दासम्म यहाँका मलायुहरूको चाहिँ केटाकेटीहरूलाई चलाउने काम नगर्नु होला साथीहरू। उनीहरू हामीसँग आउँछन्, टाटा भन्छन्, बाई भन्छन्, हात मिलाउन आउँछन्, काखमा आउन सक्छन्, तर हामीले त्यसको रिप्लाई दिनुहुन्न, माया गर्नुहुन्न। हामीलाई आफ्नो छोराछोरीको माया लागेर हामी तिनीहरूसँग चाहिँ उनीहरूलाई माया गर्न चाहन्छौँ, तर यहाँका बासिन्दाहरूले आफ्ना केटाकेटीहरूलाई चाहिँ माया गरेको राम्रो मान्दैनन् साथीहरू है, मान्दैन, नकारात्मक हिसाबले हेर्छन्। उनीहरूले पुलिस बोलाएर चाहिँ हामीलाई जेल सजाय हुनसक्छ। त्यही भएर हामी कतै यात्रामा छौँ, हामी होस्टेलको कतै बाहिरपट्टि पार्किङहरूतिर छौँ अथवा कम्पनीमा जहाँ पनि छौँ, उनीहरूको बच्चासँग भेट हुँदाखेरि हामीहरूलाई उनीहरू जिस्काउन आउँछन् अथवा खेल्न आउँछन्। उनीहरू नाबालकहरू हुन्, तर हामीले आफ्नो नेपाली बच्चा जस्तै सोचेर काखमा हाल्ने, उनीहरूलाई टफीहरू दिने इत्यादि कुराहरू हामीले कहिले पनि गर्नुहुन्न, किनकि यहाँका उनीहरूको आमा बुवाहरूलाई नराम्रो लाग्छ र उनीहरूले कल गरेर पुलिस बोलाइदिन सक्छन्। हामीलाई हतकडी लगाएर हामी जेलको भागीदार बन्न सक्छौँ है। यो कुरा एकदमै ख्याल गर्नु होला। अर्काको देशमा बस्दाखेरि साथीहरू हामीहरूले होसियार भएर बस्नुपर्छ है। यहाँका बरु इन्डियाको र चाइनाको बच्चाहरूलाई जिस्काउँदा त्यस्तो केही फरक पर्दैन, तर मुस्लिमहरूको बच्चाहरूलाई भुलेर पनि त्यस्तो नगर्नु होला। ऊ आएर मलाई चल्यो, मेरो काखमा बस्यो अनि मलाई टाटा गरेर मैले रिप्लाई गरेँ भनेको त्यो भोलि हाम्रो कुरा सुनिनेवालो छैन। त्यही भएर छोडिदिनुहोस्, आउँछन् देखे पनि नदेखे जस्तो गर्नुहोस्, नबोल्नुहोस् है, रिप्लाई नगर्नुहोस्, केही नगर्नुहोस्, नत्र भने हामी फस्न सक्छौँ भन्दै आजको यस जानकारीमूलक भिडियोबाट बिदा हुन्छौँ। भेटौँला अर्को भिडियो।